धर्म, शिक्षा र साहित्यको सङ्गम manjari.com।
Shri गणेशाय नमः।
ओम श्री गणेशाय नमः। मञ्जरी समाज युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक नमन छ। हामीले माघ माहात्म्य सुरु भएदेखि नै नियमित रूपमा श्री स्वस्थानी व्रतकथाका विभिन्न अध्यायहरू तपाईहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी यो बसाइमा रहेर 31औं अध्याय तपाईं समक्ष प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। माघ माहात्म्य पनि आजको दिनबाट समाप्त भएको छ। आज माघ शुक्ल पूर्णिमा तिथि हो। तसर्थ हामीले पौष शुक्ल पूर्णिमादेखि प्रारम्भ गरेको श्री स्वस्थानी व्रत कथा आज समापन गर्दैछौँ। हामीले नियमित रूपमा तपाईलाई एक एक अध्याय श्रवण गराउँदै आइरहेका थियौँ। यसै क्रममा आज अन्तिम अध्याय अर्थात् 31 अध्याय आज हामीले तपाईलाई सुनाउने जमर्को गरिरहेका छौँ। सदाको दिन जस्तै 31 अध्याय प्रारम्भ गर्नुभन्दा पहिले आज पनि लागौँ मंगलाचरणतर्फ। मंगलाचरण वाचन गर्दै हुनुहुन्छ सरू गुरागाई।
यं ब्रह्मा वरूणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
पुनः स्वागत छ तपाईलाई मञ्जरी समाज युट्युब च्यानलमा। अब हामी लाग्दैछौँ 31 अध्यायको कथा श्रवणतर्फ। कृपया ध्यान दिएर एकचित्त भएर कथा श्रवण गर्नुहुन अनुरोध गर्दै म पनि लाग्दछु कथा वाचनतर्फ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त यस्ता वचन आफ्नी बुहारी चन्द्रावती रानीले भनेको सुनि गोमा रानी खुसी हुँदै हे श्री स्वस्थानी परमेश्वरी भनी मनले सम्झँदै बुहारी चन्द्रावती रानी छेउ भन्दछिन्, हे बुहारी, त्यस्तो अवस्थामा परेर पनि ईश्वरीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। मेरा कुरा पनि सुन। तिम्रो स्वामी नवराज आफ्ना पिताको खबर गर्न गएपछि तिमी पनि माइत गयौ। घरमा कोही नहुनाले मैले धागो काती ढिकी जाँतो गरी दुःखको दिन बिताइरहेकी थिएँ।
त्यस्तैमा एक दिन सप्तऋषिहरू आएर मैले दुःख पाएको देखि बुझी बडो दया गरेर, हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःख नाश होला भनेर व्रत विधि बताएर उपदेश दिए। ऋषिहरूलाई आतिथ्य सत्कार गर्न घरमा केही पनि थिएन। चर्खामा रहेको धागोको लरिया लिएर पान लिन भनी म त बरैको घर गएँ। अनि आउँदा ऋषिहरू गइसकेका रहेछन्। उनीहरू बसेको पिरका मुनि 7वटा सुनका कौडी छाडेर गएका रहेछन्। त्यो मैले फेला पारे। त्यही द्रव्यले सम्पूर्ण सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक व्रत आरम्भ गरे। माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा पूर्ण गरी प्रसाद झिकेर मेरो पुत्रलाई भनी छुट्याएर राखे। श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झी राति जागा भएर रहेकी थिए। रातमा तिम्रो पति नवराज आएर बोलायो। मैले सुनेर बोलाएर भित्र लगी खाना पिउन दिए। अनि तेरो पिताको के खबर छ भनेर सोधे। तिम्रो स्वामीले आफ्नो पिता भिक्षा माग्न गएका, गंगाका तीरमा पुगेर नित्य पूजा गर्न फुल टिप्न लागेका र त्यसै क्रममा रुखको हाँगो भाँचिएर स्वर्गलोक गएका। त्यसपछि 10 गात्रादि गरी आएको सबै वृत्तान्त भनेपछि मैले नाना तरहको अलाप विलाप गरेर शोक गर्न लागे। तिम्रो स्वामी नवराजले शोक नगर्नुहोस् भनेर नाना तरहले बुझाएर, हे माता, आज यस बेलासम्म नसुतेर किन बसिरहनु भएको भनेर सोध्यो। हे पुत्र, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको हुँ, उनै ईश्वरीलाई सम्झेर जागा भइरहेकी छु भने। उज्यालो भएपछि तिम्रो पति नवराज स्नान गर्न गंगामा गएर गंगादेखि हरिहर प्रत्यक्ष भएर, हे नवराज, तेरी महतारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देखेर हामी सन्तोष हुन गयौँ। लाउन्ने देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएको छ, त्यहाँ आएस तँलाई अभिषेक गर्न लगाउँला, राजा होइजालास् भनेर वरदान दिएर हरिहर अन्तर्धान भएछन्। तिम्रो स्वामीले सबै वृत्तान्त मसित आएर भने। यस्तो हर्षका कुरा सुनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिएर हरिहरका आज्ञाले लाउन्ने देशको राजा भए भनी आशिष दिएर लाउन्ने देश जाने आज्ञा दिए। आज उनी ईश्वरीका कृपाले यो ऐश्वर्य पाई सुखी भएका छौँ। अब पनि बाँचुन्जेल सधैँकाल श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुखभोग गरी परलोकमा मोक्षको गति प्राप्त होला भन्ने आशिष दिएर अरू उपदेश पनि दिन लागिन्। जस्तो सूर्य छिपेको दिन, चन्द्रमा नभएको रात उज्यालो र राम्रो हुँदैन, त्यस्तै मनुष्यको पनि असल शील स्वभाव भएकी स्त्री नभए घर पटक्कै चल्दैन। अब मेरो पनि वृद्धावस्था भयो। तिमीहरू दुवै दिदीबहिनीहरू परस्पर मिली मेरो पुत्र नवराजको सेवा गरी राज्य लक्ष्मीको आदर गरेर रहे भनेर चन्द्रावती रानी र लावण्यवती रानीलाई सम्पूर्ण ढुकुटीको साँचो गोमाले सुम्पिदिन्। हे अगस्त्य मुनि, तहाँ उपरान्त चन्द्रावती रानी र लावण्यवती रानी दुवैले, हे माता, हजुरका तपस्याले हाम्रा स्वामी राजा र हामी रानी हुन पायौं, हजुर धन्य हुनुहुन्छ भनेर सासु गोमा रानीका पाउमा परेर दण्डवत गरी सदैव श्री स्वस्थानी परमेश्वरलाई सम्झी उनैको भक्तिमा श्रद्धा बढाई नवराज राजाको सेवा गर्दै आनन्दपूर्वक रहँदा भए। हे अगस्त्य मुनि, जसले एकचित्त भएर श्रद्धापूर्वक श्री स्वस्थानी परमेश्वरको व्रत गर्ला अथवा कथा भक्तिपूर्वक सुन्ला अथवा उनको महिमा लेखाएर घरमा राख्ला, त्यसको घरमा दरिद्रले बास पाउने छैन। नवग्रहले पनि कति पीडा दिने छैनन्, अकाल मृत्यु पनि हुने छैन। त्यो घरमा सबै कुरा राम्रो हुँदै जानेछ। भूत प्रेत पिशाच डाकिनी साकिनीको भय पनि हुने छैन। उन्नति प्रगति बढ्दै जानेछ। फेरि त्रिदोष चोर आदिले पनि कहिल्यै दुःख दिने छैनन्। ब्रह्म हत्यादि पाप नाश भएर यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष प्राप्त गर्नेछ भनेर स्कन्द कुमारले अगस्त्य ऋषिलाई बताएको कथा यहाँ पनि यथामति वर्णन गरियो। जय श्री स्वस्थानी माता की जय। इति श्री स्कन्द पुराण केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां गोमाकृत स्वस्थानी व्रत वृत्तान्त वर्णनं नाम 31 अध्याय। जय बोलो श्री स्वस्थानी माता की जय।
उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। ॐ श्री स्वस्थानी भगवत्यै नमो नमः।
ओम श्री स्वस्थानी माताकी जय। ठुलो श्री स्वस्थानी व्रत कथा समाप्त। आज माघ शुक्ल पूर्णिमाको दिन हामीले पौष शुक्ल पूर्णिमाको दिन प्रारम्भ गरेको श्री स्वस्थानी व्रत कथा आज समापन गर्दैछौँ। हामीले प्रत्येक दिन तपाईहरूलाई एक एक अध्याय वाचन गर्दै श्रवण गराउँदै आइरहेका थियौँ। आज हामी 31औं अध्याय पनि श्रवण गराइसकेका छौँ। यो सँगसँगै आजबाट माघ माहात्म्य पनि समाप्त भएको छ। पौष शुक्ल पूर्णिमादेखि सुरु भएको श्री स्वस्थानी व्रत कथा माघ शुक्ल पूर्णिमाका दिन आज हामी समापन गर्दैछौँ। तपाईले श्री स्वस्थानी व्रत कथाका कति अध्याय श्रवण गर्नुभयो कुन्नी? हामीले सम्पूर्ण अध्यायहरू यस युट्युब च्यानल अन्तर्गत समावेश गरिसकेका छौँ। तसर्थ तपाईहरू पनि सम्पूर्ण अध्यायहरू श्रवण गरेर पुण्य लाभ प्राप्त गर्नुहुन अनुरोध छ। यतिन्जेलसम्म हामीसँगै रहेर श्री स्वस्थानी व्रत कथा श्रवण गर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद छ। यो अध्याय सँगसँगै आजको विषयबाट म पनि ओझेल पर्ने बेला भइसकेको छ। तसर्थ श्री स्वस्थानी मातालाई धेरै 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 नमन गर्दै, श्री स्वस्थानी माताको जय जयकार गर्दै, श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून् भन्दै आजको यस विषयबाट म पनि ओझेल पर्न चाहन्छु। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, फेरि भेटौँला। जय श्री स्वस्थानी माता।